घिमिरे। हामीले एउटा अभियान चलाएको छौँ, एक सपना साइकल र सफा नेपालको भनेर। त्यो अभियानलाई साकार पार्नको लागि हामी सबैले चाहिँ आफ्नो दैनिक जीवनमा साइकल चलाउनु पर्ने हुन्छ, अथवा त्यति मात्र नभएर हामीले चाहिँ साइकल यो वातावरण कन्सियस हुनु पर्यो। आफ्नो हेल्थको लागि त सबैले साइकल चलाउनु भएकै छ, तर सबैले आफूले सोच्नु पर्यो कि वातावरणको लागि पनि हाम्रो दायित्व हो। वातावरण स्वच्छ पार्नको लागि, ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्नको लागि सबैले आफ्नो दायित्व सम्झेर साइकल चलायो भने साँच्चै नै हामीले चाहिँ स्वस्थ पृथ्वी पाउनेछौँ, भावी सन्ततिको लागि पनि प्रदान गर्न सकिनेछ। यति भन्दै आज हामीसँग कानुन तथा न्याय मानव अधिकारका सभापति, क्षेत्र नम्बर 3 का चितवनबाट निर्वाचित माननीय कृष्णभक्त सभासद कृष्णभक्त पोखरेलजी हुनुहुन्छ। आज यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद रुक्मणीजी।
हजुरले चाहिँ साइकललाई आफ्नो दैनिक जीवनमा कसरी प्रयोग गर्नुभएको छ?
जतिखेरबाट हामीले म जान्ने हुन थालेँ, मानव समाजसँग सम्बन्धहरू जोडियो, त्यति बेलादेखि नै साइकलसँग सम्बन्ध जोडियो। म यो भरतपुरबाट करिब 17-18 किलोमिटर पश्चिमतर्फ पार्वतीपुर भन्ने गाउँमा जन्मेको, हुर्केको, पढेको। एक कक्षा पढ्दा अर्थात् 6-7 वर्ष हुँदा नै त्यो साइकल चलाउन सुरु गरियो। पछिल्लो स्कुल लाइफ त हामी साइकलमै जाने आउने सबै कुरा हुन्थ्यो। नानगढ बजार आउने भनेपछि अर्को कुनै साधन थिएन, हामी साइकलमै गर्थ्यौँ। मेरो माता जो बुढिया हुनुहुन्थ्यो उहाँले समेत पनि साइकलमा चाहिँ धान कुट्न साइकल लिएर जाने हुन्थ्यो। अर्थात् साइकल नै हाम्रो जीवन थियो। तर पछिल्लो समय साइकल बाहेक अरू वैकल्पिक साधनहरू पनि आए। तर यी वैकल्पिक साधनले अहिले तपाईँले भने जस्तै पृथ्वीमाथि ओजन थपे, गरुङ्गो बनाए कि धरती हाम्रो लागि मात्रै होइन, धरती त पछिल्ला पुस्ताहरूको लागि पनि हो। स्वच्छ वातावरण हाम्रो लागि मात्रै होइन, दुनियाँभरका लागि हो। तर आज जति पनि साधनहरू, गाडीहरू आएको छ त्यसले प्रदूषण मात्रै पैदा गरेको छ। साइकल आज विश्वका प्रधानमन्त्री, राष्ट्रपतिसम्मले पनि चढेको दृश्य देख्दा हामीलाई गर्व लाग्छ। तर हामीले हाम्रो व्यवहारमा, हाम्रा नेताहरूमा अझ साइकल संस्कृति अर्थात् प्रकृति मैत्री संस्कृति सँग जोडिन जो जोडिएको थियो तर विच्छेद भएको अवस्थामा फेरि एकपटक तपाईँ रुक्मणीजी जो आफै पनि एउटा महिला भएर साइकल यात्री बन्नुभएको छ, नेपालभरि यहाँले पहिचान प्राप्त गर्नुभएको छ र आज प्रकृति बचाउनका लागि, स्वच्छ वातावरण बचाउनका लागि फेरि एकपटक हामी जस्ता मान्छेहरूलाई पनि झसझस्काउने र यसमा एउटा जो प्रतिबद्धता खोज्नु भएको छ, म रुक्मिणीजीलाई यस क्षेत्रको एउटा निर्वाचित प्रतिनिधि सभाको सदस्य, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतले पनि तपाईँलाई म मुरी मुरी बधाई दिन चाहन्छु र यो यात्रामा नथाकिकन लाग्न र एउटा जनचेतनाको दियो बन्नका लागि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
हजुर, अब अहिले चाहिँ साइकल पहिलाभन्दा त अहिले अलिकति चलाएकै देखिन्छ, तर त्यसको लागि चाहिँ हेल्थ कन्सियस भएर चलाएको देखिन्छ। अझ उहाँहरूलाई चाहिँ अझ वातावरणमा स्वच्छ वातावरण बनाउनकै लागि भनेर चाहिँ साइकल चलाउन प्रेरित गर्नको लागि हामीले कस्ता किसिमका योजनाहरू बनाउन जरुरी छ?
विशेष गरी युरोप अमेरिकातिर पनि गइयो जहाँ हरेक रोडमा साइकल लेन छुट्टै छ, तर हाम्रो चाहिँ साइकल लेन छुट्टै छैन। त्यसले गर्दाखेरि सुरक्षित यात्राको अनुभूति जनताले गर्न सकिरहेको छैन। साइकल लिएर हिँड्यो भने मोटरसाइकलले ठक्कर देला, गाडीले ठक्कर देला, कम्तीमा गाडीमा हिँड्यो भने त त्यो पाटो सेफ भयो भन्ने मान्छेले महसुस गरेका छन्। अबका निर्माणहरू जति पनि भौतिक निर्माणहरू छ साइकल लेन सहितको हामीले निर्माण गर्नुपर्छ। र हाम्रो यस चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालले एउटा सपना व्यक्त गर्नुभएको छ कि चितवन भरतपुरलाई चाहिँ एउटा रिङ रोड बनाउने र त्यो रिङ रोडमा सबैतिर साइकल लेन अर्थात् साइकलमा हिँडेर गैँडा मृग हेर्ने भन्ने जो एउटा सपना देख्नु भएको छ, त्यो सपनालाई हामीले चितवनबाट साकार गर्न सक्यौँ भने त्यसको सन्देश देशभरि पनि जान्छ। तसर्थ हाम्रा भौतिक पूर्वाधारहरूको निर्माण गर्दाखेरि वातावरण मैत्री हुनुपर्छ। त्यो वातावरण मैत्री रोडहरू भनेको के हो भन्दा ढुक्क चालले अब 20, 30, 40 किलोमिटर यात्रा छ भने त्यो अरू गाडीमा होइन कि साइकलमा, साइकल पनि गियरवाला अलिकति रेस बढ्नेवाला पनि साइकलहरू हुन्छ, नयाँ प्रविधिका साइकलहरू हुन्छ, त्यसको प्रयोगबाट आफ्नो घरबाट अफिससम्म साइकल लिएर जाने त्यो सहज परिस्थिति आज छैन। आजको भौतिक पूर्वाधारले त्यो सहज छैन। त्यसकारण अब जस्तो ठाउँ ठाउँमा चाहिँ पम्पिङको व्यवस्था, साइकल बिग्रियो भने बनाउने प्रबन्धहरू, यसको प्रबन्धहरू गर्यो भने मान्छे फेरि एकपटक जो हामी 30-35 साल 40 सालसम्म पनि साइकल बाहेक हाम्रो अर्को यात्राको साधनै थिएन, अब फेरि हामी त्यो युगतर्फ प्रवेश नगर्यो भने अहिलेको जो वातावरण प्रदूषण भइरहेको छ यसलाई हामी न्यूनीकरण गर्नका लागि साइकल अभियानै एक फेर चलाउनु पर्नेछ र तपाईँ यो अभियानको योद्धा भएर जो अगाडि बढिरहनु भएको छ बढिरहनुहोस्। फेरि पनि शुभकामना।
हजुर, अहिले चाहिँ साइकल जुन चलाउनुहुन्छ तर महिलाहरूले चाहिँ अलिक कमै चलाएको देखिन्छ। जस्तै मैले पनि चलाउने क्रममा कोही महिलाहरूलाई जाऊँ भन्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ अलिकति टाइम ननिकालेको अथवा घरबाट पनि टाइम नदिएको, सबैले चाहिँ अलिकति इन्करेज नगरेको अवस्था पनि देखिन्छ। मैले कतिजनालाई इन्करेज गर्ने क्रममा अलिकति बिस्तारै बिस्तारै बढ्दै त गएको छ, तर पहिला जस्तो अझै धेरै छैन। पहिला त सबैले लेडिजहरू सबैले साइकल चलाउनुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति कमै देखिन्छ। यसलाई चाहिँ इन्करेज गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ?
रुकीजी, नेपाली समाजमा महिलामाथि हेर्ने जो त्रुटिपूर्ण सामाजिक मूल्य मान्यता, डिफेक्टिभ भ्यालु सिस्टम छ, यसको अन्त्य गर्नै पर्छ। आज विश्वमा 1 भन्दा 9 किलोमिटरभन्दा बढी कुद्ने रकेट चढेर महिलाहरू अन्तरिक्ष यात्री भए। भोलेन्तिना तेरिस्कोभा पहिलो महिला अन्तरिक्ष यात्री, स्वेतलेना सेभिस्किभा दोस्रो महिला अन्तरिक्ष यात्री। अन्तरिक्ष जहाँ भगवान बस्छ भनेको ठाउँमा त महिलाले चलाएर जहाज लिएर रकेट चलाएर गए भने अनि हाम्रो यो धरतीमा हाम्रै घर वरिपरि महिलाले साइकल चलाएर हिँड्नु हुँदैन। त्यसकारण हिजो जस्तो मान्यता त छैन, तर चितवन यो मामलामा फेरि चितवन चाहिँ देशभरि नै लिडिङ जिल्ला पनि हो कि काठमाडौँमा ए चितवनमा त सबै महिलाले साइकल चलाउँछन् अरे, दुध बेच्ने आमाले पनि साइकल चलाउनुहुन्छ अरे भन्ने कुराको सन्देश गएको छ। हामी चितवन त्यस मानेमा पनि गर्व गर्छौँ, हरेक मुभमेन्टको पनि हामी नेतृत्व गर्छौँ, सामाजिक रूपान्तरणको पनि नेतृत्व गर्छौँ र यो वातावरण रूपान्तरणका लागि अथवा स्वच्छ वातावरण बनाउनका लागि साइकल अभियान चलाउने कुराको पनि रुकुजी तपाईँले नेतृत्व गर्नुभएको छ। अरू चितवनका पनि तमाम महिला साथीहरू यसको अगुवाई लाग्नुहोस् र महिला र पुरुष भन्ने विभेद त अब कुनै मानेमा पनि स्वीकार छैन। हामीले संविधानमा नै संविधान निर्माण गर्दा समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने सङ्कल्प गरिसकेका छौँ। त्यसकारण कुनै प्रकारको विभेद नेपाली समाजका लागि स्वीकार्य छैन। साइकल अभियानमा महिलाहरू आधा आकाश हो, पुरुषले मात्रै गरेर केही पनि हुँदैन नि। आधा धरतीको आधा आकाश समेट्ने चाहिँ जो महिलाहरू हुनुहुन्छ उहाँहरूले समान सहभागिता महिला र पुरुष भन्ने यसमा कुनै प्रकारको विभेद हुनु हुँदैन। र यो साइकल यात्रा निरन्तर रूपमा अगाडि बढ्यो भने मात्रै हाम्रो यात्राको वैकल्पिक जो वातावरण मैत्री यातायात हुन सक्छ, त्यसले पृथ्वीलाई बचाउँछ, हाम्रा लागि बचाउँछ र हाम्रो भावी पुस्ताका लागि बचाउँछ। यो अभियानमा जुट्न जरुरी छ।
हजुर, अब जस्तो महिलाहरूले त अब चलाउन बिस्तारै सुरु गर्दै गर्नुहुन्छ, अब अलिकति त इन्करेज भइरहेको छ, तर अहिले चाहिँ अझै पनि एउटा चाहिँ समाजमा हाम्रो के छ भने यो धनी र गरिबको खाडल चाहिँ जस्तै कारहरू चढ्ने यताउति भइरहेछ। अब यसलाई चाहिँ मेटाउनको लागि पनि साइकललाई अगाडि ल्याउनु जरुरी छ, किन सबैले साइकल चलायो भने धनी गरिबको जुन खाडल छ त्यो पनि मेटिने थियो जस्तो लाग्छ मलाई। त्यस सँगसँगै हाम्रो चाहिँ अहिले युवा जेनेरेसनहरूले चाहिँ साइकलभन्दा पनि बढी बाइक डिमान्ड गर्ने, त्यसबाट विभिन्न किसिमको एक्सिडेन्ट भएर अब ज्यानै जाने जस्तो पनि भइरहेछ। त्यसलाई चाहिँ अझै डिस्करेज गरेर युवा जेनेरेसन जुन कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँलाई पनि साइकलप्रति इन्करेज गर्नको लागि अथवा सरकारले पनि केही अलिकति डिस्काउन्टको अथवा केही अवधारणा ल्यायो भने त्यसलाई चाहिँ इन्करेज गर्न सकिन्छ कि?
हो, साइकल इलेक्ट्रिक साइकल पनि हुन्छ जो अलिकति अपाङ्ग शारीरिक रूपमा फरक क्षमता भएका साथीहरूका लागि साइकल इलेक्ट्रिक साइकलहरूको प्रबन्ध गर्न सकिन्छ। दोस्रो, म त अहिले पनि के भन्छु भने जतिसुकै हामी सम्पन्न हौँ, कलेज स्तरका पढ्ने बच्चाहरूलाई गाडी किनिदिने वा मोटरसाइकल किनिदिने जस्ता काम हामीले गर्नै हुँदैन। त्यसले दुर्घटना पनि निम्ताउँछ र उनीहरूको एटिच्युडमा पनि नकारात्मक असर पार्ने कुरा हुन्छ। तसर्थ सुरुका दिनमा सङ्घर्षशील युवा अवस्था बितायो भने मात्रै उनीहरूले बाँकी जीवनको सुदूर भविष्यको परिकल्पना गरेर अगाडि हिँड्छ। सुरुमै हामीले सुविधामा लैस गरायौँ भने उनीहरूले भावी योजनाहरू भविष्य निर्माण गर्ने दिशातर्फ सोध्दै सोध्दैनन्। र युवा स्वयंमा एउटा परिवर्तनकारी शक्ति हो। युवासँग तागत पनि हुन्छ, युवासँग रगत पनि बलिरहेको रगत हुन्छ। तसर्थ त्यस्तो बच्चाहरूलाई हामीले साइकल दिने र अब साइकलबाट जान जहाँसम्म हाम्रा बाटाघाटा अघि नै पनि मैले भने जबसम्म त्यसको सुधार नहुँदाजेलसम्म मान्छेले अलिकति असुरक्षित महसुस गरेको छ होइन। बाटाघाटामा साइकल ल्यान्डहरू बनाउने बित्तिकै त मलाई लाग्छ सबैले बच्चा बच्चीलाई कलेज लाइफसम्म अर्को साधनको बारेमा सोच्दा पनि सोच्दैन। अर्को साधन दुर्घटना हुँदा र साइकल दुर्घटना हुँदा त आकाश जमिन फरक पर्छ नि। मोटरसाइकल अलिकति चिप्लेर लड्यो मात्रै भने पनि उसको मृत्यु हुनसक्छ, तर साइकल चिप्लेर लड्दैमा म्याक्सिमम् भयो भने हात भाँचिएला, यस्तो होला, उसलाई ठुलो क्षति हुँदैन। त्यस कारण साइकल संस्कृति भन्छु कि म, कल्चरको रूपमा हामीले चाहिँ डेभलप गर्नुपर्छ। युरोपमा अहिले व्यापक रूपमा छ, चाइनामा करोडौँ अरबौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ साइकलको प्रयोग छ। अब अमेरिकामा त्यति धेरै थिएन, तर यसपटकको लकडाउनले एउटा यसपटकको कोरोना भाइरसले चाहिँ अमेरिकामा पनि त्यहाँ नागरिकहरूले चाहिँ साइकलमा यात्रा गर्नुपर्छ भन्ने कुरा स्थापित भएको छ भने हामी त थर्ड कन्ट्रीका देश जहाँ पेट्रोल आफ्नो छैन, डिजेल आफ्नो छैन, यस्तो देशले त यो साइकललाई त वैकल्पिक यात्राको साधनको रूपमा हामीले डिक्लेयर गरेर अगाडि बढ्नुपर्छ।
हजुर, अब साँच्चै नै सबैले चाहिँ साइकललाई महत्त्व दिएर आफ्नो हेल्थ कन्सियस अथवा वातावरणसँग पनि रिलेटेड कुराहरू एकदमै महत्त्व छ भनेर सबैले योगदान दियो भने साँच्चै सबै साइकल प्रेमी भयो भने त प्रकृति प्रेमी हुन्छन्। प्रकृति प्रेमी भएपछि कोही जस्तै यो युवा जेनेरेसनहरू पनि आफ्नो गलत बाटो पनि रोज्दैनन्, किनभने प्रकृति प्रेमी भएपछि उनीहरू सबै कुरामा चाहिँ अब हामीले राम्रो गर्नुपर्छ भन्ने सोचाइ मनबाट आएपछि त उनीहरू गलत बाटो पनि रोज्दै रोज्दैनन्। यसरी हजुरले हामीलाई यसो आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रुकीजी, तपाईँ यो अभियानको एउटा अभियन्ता बन्नुभएको छ। अब not only Chitwan जिल्लाले मात्रै तपाईँलाई चिन्दैन, देशभरिले चिन्छ। तपाईँलाई देशले मात्रै होइन अन्तर्राष्ट्रले नै चिन्ने गरी तपाईँ यो यात्रामा नथकी लाग्नुहोस्। हामी सबै जनप्रतिनिधि, राजनीतिक दल, हामी सबैको तपाईँप्रति ऐक्यबद्धता छ, बधाई छ, शुभ यात्राका लागि शुभकामना छ। धन्यवाद।
मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश, जय जय नेपाल, जय जय देश, जय जय नेपाल। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ। मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश, जय जय नेपाल, जय जय देश, जय जय नेपाल।
हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै।